ओली यतिखेर नेकपा एमालेका पार्टी प्रमुख, पार्टीको संसदीय दल प्रमुख र मुलुकको कार्यकारी प्रमुख तीन पदमा आसीन छन्। प्रत्येक पदमा निर्वाचित हुनु अघि र भए लगत्तै ओलीले अत्यन्त गम्भीर मुद्रामा भनेका थिए कि आफू शारीरिक रूपले पनि धेरै समय कार्य गर्न नसक्ने भएकोले छोटो अवधिमै व्यवहारिक रूपमै प्रभावकारी कार्य गर्नेछु। ओलीको भनाइलाई सबैले अर्थपूर्ण रूपमा लिएका थिए। ओली निश्चित रूपमै कठिन अवस्थामा मुलुकको कार्यकारी प्रमुख भएका छन्, तर राजनीतिमा सर्वमान्य कुरा के हो भने नेताको सही परीक्षा अप्ठ्यारो परिस्थितिमा मात्र हुन्छ। भूकम्प पश्चातको पुनर्निर्माणको सवाल, तराई मधेसमा जारी आन्दोलन र भारतीय नाकाबन्दीको असर लगायतका चुनौतीका माझ मुलुकलाई अगाडि बढाउन जुन कौशल प्रधानमन्त्री ओलीले देखाउनु पर्थ्यो, त्यो राजनीतिक परिपक्वता र जिम्मेवारी प्रकट भएको देखिएन। ओलीले जम्बो सरकार निर्माण र आफ्नो सरकार गठनमा सहयोग गर्ने सबैलाई गुण तीर्ण गरेको प्रयास सर्वत्र आलोचित भएको छ।
म त अब यो देशमा बाँचौँ कि नबाँचौँ जस्तो भइराखेछ, किनकि देशको तपाईँ एक एक तराईदेखि हिमाल पहाड तराईको जो आम जनता हुनुहुन्छ उहाँहरूलाई गएर सोध्नुहोस्, उहाँको दर्दसँग परिचित हुनुहोस् अनि थाहा पाउनुहुन्छ। यहाँको शासकहरूलाई त्यो बुझ्ने थाहा छैन। शासनमा बसेपछि, कुर्सीमा बसेपछि, सिंह दरबारमा बसेपछि उहाँहरू जे चाहनुहुन्छ त्यो नै हुन्छ। उहाँहरूलाई आफूलाई ठान्नुहुन्छ हामी युद्ध सरकार हो, हामी के नै के जितेर आएछौँ, हामी जो चाहन्छौँ त्यो हुन्छ, हामी संविधानभन्दा माथि छौँ, हाम्रो अगाडि संविधान के होइन, त्यो कुरा उनीहरू बुझेर यस्तो कदम चाल्नु भएको।
मुलुकले इतिहासकै कठिन अवस्थाको सामना गर्न परिरहेको अवस्थामा आम जनताको ओलीलाई उत्कट समर्थन थियो। जनताको अपेक्षा र मुलुकको तत्कालीन सङ्कट सम्बोधन गर्न ओलीले प्रशासनलाई चुस्त बनाएर सुधारको छनक दिन सक्नुपर्थ्यो। आवश्यकता एक तर गतिविधि अर्कै गर्ने पूर्ववत सरकारहरू भन्दा भिन्न ओली सरकार हुन सकेन। ओली सरकारको मन्त्रीमण्डल विस्तार अझै सकिएको छैन। यो नेपालको इतिहासकै तेस्रो ठूलो जम्बो सरकार बनेको छ। नियुक्त भएका मन्त्रीहरू न्यून कार्यक्षमता भएका र जनताले खासै अपेक्षा नगरेका भएकोले ओली सरकारको असफलता जनताले निश्चितता देखिसकेका छन्। सरकार मुलुकको सर्वोच्च प्रशासनिक संयन्त्र हो। उसको काम जनताको चाहना अनुसार राज्य सञ्चालन गरी मुलुकलाई समृद्धतर्फ अगाडि बढाउनु हो। कुनै पनि सरकारको सफलता वा असफलता त्यसले समृद्धितर्फको बाटोमा के योगदान पुर्याउन सक्यो भनेर गरिने हो। तर जनताले यो जटिल अवस्थामा निकै अपेक्षा गरेको ओली सरकार गलत बाटोतर्फ लम्किरहेको भान सबैले गर्न थालेका छन्। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।